विदेश आएपछि भने एउटा कुरा चाहिँ नि मजाले सिकियो, the importance of time and the importance of money, cash। विशेष गरी मकाउमा अब अलिकति लङ टर्म जागिर गर्ने हो भने मैले बुझेअनुसार अलिकति फिजिकल चाहिँ स्ट्रङ हुनैपर्छ, किनभने यहाँ काम भनेको फिजिकल्ली नै हो। फिजिकल्ली भन्नाले सिक्युरिटी गार्डको काम, ढोकामा उभिनु पऱ्यो, यसको लागि यो तिघ्रा हुन्छ नि, तिघ्रा बलियो हुनु पऱ्यो, मेन्टल्ली अलिकति स्टेबल हुनु पऱ्यो, कान राम्रोसँग सुन्नु पऱ्यो, आँखा देख्नु पऱ्यो होइन, अब्जर्भेसन गर्ने क्षमता चाहिँ अलि धेरै हुनु पऱ्यो। त्यसको लागि the only one option भनेको फिजिकल मुभमेन्ट, एक्सर्साइज नै रहेछ मैले अहिलेसम्म अनुभूति गर्ने अनुसार। त्यही भएर चाहिँ छुट्टीमा म भने आज फेरि अब यसो डाँडातिर हावा पनि खाने, घाम पनि खाने भनेर चाहिँ हिँड्न लागेको छौँ है। तपाईँहरू पनि यदि कोठामा विदेशमा हुनुहुन्छ, कुनै पनि देशमा, मकाउमा त अब अभियसली धेरै साथीहरूले गर्नुहुन्छ होइन, तर विदेशमा कतै हुनुहुन्छ, नेपालमै पनि हुनुहुन्छ भने physical activity is most important अहिलेको युगमा है। यस्तो छ जिन्दगानी एउटा गोर्खालीको life in Macau as a non resident worker भन्छ है, विदेशी कामदार। हामी यहाँको फेरि रेसिडेन्सी होइन नि, फेरि जति लामो काम गरे पनि रेसिडेन्सी हुँदैन, जस्ट ओन्ली एउटा कम्पनीको इम्प्लोइ मात्रै हो क्या। अरे घाम त छैन त आज, घाम लागेको छैन रहेछ। घाम त लाउनु त लागिरहेछ तर त्यति साह्रो छैन हेभी। अहिले ठ्याक्कै बिहानको 10 बजेको समय हो, खासै मान्छे छैन बाटोमा। अब तपाईँको कोही अफिस जानेहरू गइसके, ड्युटी जानेहरू गइसके, बिहानै मर्निङ ड्युटी। अब यति बेला खासै हुँदैन कि। अब यो क्षेत्र भनेको फेरि टुरिस्ट आउने क्षेत्र चाहिँ होइन कि, रेसिडेन्सी एरिया हो। त्यही भएर चाहिँ खासै मान्छे आउँदैनन्, यहीँको मान्छेहरू काममा गइसके भनौँ अब सबै। ल यहाँनिर छ पुरा चाहिँ यस पुरानो पुरानो घरहरू हो कि यता यिनीहरू देखिएको। यहाँलाई त उस पनि बनाएको छ कि एउटा मेमोरियल हल घर यहाँ रहेछ, सिङ छिङहाई मेमोरियल म्युजियम रहेछ यस्तो। Oh, is it? Can I look?
Yes, it's a museum.
Okay.
This is a coffee shop and the
Oh, coffee shop.
And upstairs is a museum.
Upstairs museum.
Yeah.
I just look, okay. Thank you. यस्तो रहेछ है म्युजियम। ओहो, यस्तो पो रहेछ त भित्र यार। आफ्नै कोठा छेउमै यस्तो म्युजियम रहेछ, थाहै छैन। ए Forward Ching Ching Hai 1995 to 1945 was one of the most outstanding Chinese musician in the 20th century. 20th सेन्चुरीको एकदमै फेमस म्युजिसियनको चाहिँ म्युजियम रहेछ क्या। यस्तो छ उहाँको चाहिँ पुरै लाइफ बारेमा यहाँ चाहिँ मजाले प्रिजर्भ गरेर राखेको रहेछ। ओ, यस्तो बजाउँदो रहेछ है।
早上啊，好啊，哎，OK 啊，是吧？哎呀，做什麼是吧？大家高興哦。
Hello，早晨啊。
早晨。Music。
Music man in the 20th century 係咪啊？
嗯，yeah。係啦，係。
Very famous。
啊？
Very famous，好出名啊，係咪啊？
個馬卡澳門出世㗎嘛？
哦，澳門出世，佢哋澳門出世。
嗯，冇啊，出唔出名啊？
19
1905年出世咯。1905年出世。
哦。
出世啊嘛。佢媽咪。
哦，佢嘅媽咪啊。
你問佢媽咪。
哦。
佢6歲，係。
潘書英。
啊！佢六歲，六歲，六歲就跟佢去呢度。
哦。哦，係啊，係啊，係呢個都全部都係有寫嘅。In the background of the photograph is the hall. Second row. 清清清海。
啊，
呢個名啊係咪啊？清清海。哦，OK，OK。
呢個廣州、北京、法國。
哦。
巴黎。
你做嘢 very good 啊！
啊！
你做嘢呢度 very good。
我唔俾你，我又唔做事。
啊，有到時間啦，到時間啦，好。
冇咩人啊，好悶。
好悶啊！好少人過嚟啊，少人，好悶可以坐啊。
你坐得幾多啫？成日坐。
我哋都係做 secure 啊，我哋要企啊，12個鐘係要。
賭場邊間賭場啊？
唔係賭場啊，差唔多保安公司㗎。OK 啦，我走啦，運動啊。
哦，運動。
哦，係係，拜拜。
拜拜。
उहाँको ड्युटी पनि एकदमै कायदा रहेछ के। कायदा त के भनौँ, उहाँले भन्छ एकदम बोरिङ छ यार, बस्न पनि चेयर रहेछ, मजाले बस्न मिल्दो रहेछ। तर अब दिनभरि मान्छे आउँदैन भन्छन्, मै नै रहेछ भिजिटर, यस्तो पो रहेछ त अनि। Thank you. Oh, he is a famous musician in the 20th century, is it?
Yeah.
出世係澳門啊？
係啊。
哦，澳門清清海。
冼星海。
冼星海。
啊。
哦，我嗰度有 coffee shop。
Coffee shop 同埋 gift shop。
Gift shop，哦，都要買。
Yeah。
OK，thank you。你有冇聽過佢嘅 music 嚟㗎？
Music。
Do you listen his music?
Yeah。
Did you listen also? 而家有冇出名啊？而家？
而家冇啊。
而家冇啦。我之前係有。
佢係好耐以前。
好耐以前。
啊。
差唔多18年。
一九
1905出。Okay. Can I look inside? Okay. ओ यता रहेछ गिफ्ट सप, कफी सप। यता रहेछ बाहिर यस्तो।
494，它是4K 镀金，然后这个是牡丹亭。
这个是什么？这个是什么？
मान्छेहरू आइरहेछन् गिफ्ट सिफ्ट किन्नलाई। यस्तो छ है पर तरिका। Thank you. I look already. Bye bye.
एउटा प्रख्यात म्युजिसियनलाई यहाँको चाहिँ उहाँको लाइफको बारेमा पुरै चाहिँ यो घरमा एउटा उस बनाएर राखेको रहेछ कि के भनौँ, यसलाई जोगाएर। अनि भिजिटरहरू आउँछ, उहाँको बारेमा हेर्छ होइन, बुझ्छ। अनि यसले पनि एक किसिमको टुरिज्म जेनेरेट गर्छ, मान्छेलाई इङ्गेज गराउँछ नि त। यस्तो घर, पुरानो घर। यस्तो गर्छ है गाइस, मकाउले, विदेशले अथवा कुनै पनि यो डेभलप कन्ट्रीले यस्तो यस्तो किसिमको पुरानो ट्यालेन्टेडहरूलाई, म्युजिसियनहरूलाई, आर्टिस्टहरूलाई प्रिजर्भ गरेर चाहिँ यस्तो किसिमको म्युजियम हल बनाउँछ। यस्तै टुरिस्टहरू आउँछ, हेर्छ होइन। अनि अभियसली टुरिस्ट आएपछि इन्कम जेनेरेट हुन्छ। हो, त्यहीँनिर सेक्युरिटीले जागिर पायो, त्यहाँ स्टाफले जागिर पायो, चार पाँचजनाले त्यहीँनिर जागिर पाइरहेको छ कि। That's the एकदमै perfect way to generate income. सरकारलाई पनि इम्प्लोइ जागिर पनि पायो, मान्छेलाई पनि होइन। अब यतातिर लाग्नु छु। अब आइपुग्यो क्षणिकमै, एकैछिनमा, अब विदिन 5-10 मिनटमै यो पार्कमा आइपुग्यो कि। यहाँ आइपुगेपछि एक किसिमको फ्रेसनेस हुन्छ कि, अलिकति हुन्छ नि, अब यो नेचुरलसँग कनेक्ट भयो। यहाँ बुढाबुढीहरू हुन्छन्, विशेष गरी बुढाबुढीहरू धेरै आउँछन्, उमेर गएका, रिटायर भएका होइन। अब म पनि अब यसो हाम्रै गोर्खालीहरूले पनि आउनुहुन्छ, भेटिरहेको छ। म अहिले चाहिँ दिउँसो अब छुट्टी नभएर होला है, यस्तो किसिमको पार्क बनाइदिएको छ। एकछिन यसो कुदौँ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। Let's try. यति पनि एक्सर्साइज गरिएन भने त ज्यान त कक्रा कुकुरकै हुन्छ कि है। यो सेक्युरिटी गार्डको ड्युटी यस्तै हो। 早晨। यहाँ छ फेरि पुरा तोप, कुन जमानाको। यो ठाउँलाई भन्छ मोङहा पार्क भनौँ न होइन। तर जमानामा चाहिँ आजभन्दा करिब तपाईँको करिब 1950तिर भनौँ न, एराउन्ड 60-70 वर्ष पहिला चाहिँ यो चाहिँ एउटा ब्यारेकको रूपमा, आर्मीको ब्यारेक रहेछ क्या। पोर्चुगिजहरूले ब्यारेकको रूपमा प्रयोग गर्दो रहेछ। यहाँ बङ्करहरू छ टन्नै होइन। ऊ माथि टुप्पोमा जानु गयो भने अनि यसका चाहिँ यो हुन्छ नि, यो तोपहरू चाहिँ यहाँ एउटा सोपिसको रूपमा भिजिटरहरू आउँदाखेरि हेरोस् भनेर चाहिँ एकदमै पेन्टिङ सेन्टिङ गरेर राखिदिएको छ क्या। यस्तो छ है, यस्तो किसिमको वन जङ्गल छ मजाको चाहिँ। यो पुरै जङ्गलहरू छन्। यी जङ्गलको पनि आफ्नै नाम छ रुखहरूको है। यहीँ मात्र तपाईँको धेरै मान्छेहरू काम गर्नुहुन्छ, सेक्युरिटी छ यहाँ, क्लिनिङ छ। यो हरेक दिन कतिजना क्लिनरहरू हुन्छन् होइन। जागिर पाएको छ नि त, केही पनि गरेर इन्कम जेनेरेट गर्ने, जागिर खुलाउने जनतालाई। त्यहाँपछि मान्छे आउँछन्, भुल्छन्, मान्छे आएपछि एक किसिमको एक्सर्साइज गर्छन्, हेल्दी हुन्छन्, हेल्दी मान्छेले फेरि काम गर्छ होइन। त्यसले चाहिँ देशलाई फाइदा हुन्छ। पुरा बुढाहरू ज्यानै छ बुढाको जस्तो यार। बुढा, 早晨。 早晨。
哎，你好。
早晨。
哎，你啊？
係啊。
翻嚟過年咯。
係啊。
有冇興過年嗰啲㗎？
過年有啦有啦有啦。
有啊。
好似唔係講，可能有啦。
哦。
年年都有，舊年都有，所以今年都可能有啦。
咁咪有啦，即係
啊，我係啊係啊。新年新年快樂啊！
啊！
仲有幾日而家？
啊係啊係啊，啊都唔得啊，
而家好啲啊，少少好啲。
嗯。
啊，食咗未啊？
食咗啦。
食咗啦，OK OK。我係行行幾三四圈啦。
哦。
哦，好啊，慢慢啦，慢慢老細。好，पुरानो साउजी हो कि हाम्रो कोठाको। साथीले हेरिराख्नु भएको छ भने हाम्रो साउजी हेर्नु साथी यस्तो भइसक्यो बिचरा यार, बुढेसकालले छोयो, कति तन्दुरुस्ती थियो, अहिले उसको वहाँ स्पाइनल प्रब्लम भएर रहेछ क्या, ढाडको प्रब्लम होइन, हिँड्नै नसक्ने भएछ। के गर्ने अब, समयको खेल, समय परिस्थितिले हामीलाई पनि त्यस्तै बनाउँछ। अब बुढेसकालले छोयो है, तर पनि उहाँ एक्सर्साइज गर्न यसो चाहिँ वाकिङ गर्न आइराख्नुहुन्छ। सोध्नुभयो कि अब न्यु इयर आइसक्यो केटा, अब न्यु इयरको बोनस तिमीहरूको कम्पनीले दिन्छ दिँदैन भन्ने क्या। मैले भने कि अब I hope पोहोर पनि दिएको हो, परार पनि दिएकै हो हाम्रो कम्पनीले होइन, यसपालि पनि दिन्छ होला, तर घोषणा चाहिँ भएको छैन हाम्रो कम्पनीमा, तर दिन चाहिँ दिन्छ होला भन्ने चाहिँ एउटा होप चाहिँ व्यक्त गरेँ। उहाँले पनि ए दिन्छ दिन्छ भन्नुभयो क्या। यतातिर पुरा काउलीहरू रोपेछन् दिदीहरूले। ओ काउली पनि रहेछ, बन्दा पनि रहेछ है। साग सब्जी लगाएका छन्। ओहो, हेलो, मर्निङ। वा, so many vegetable, so many, very good. 呢個係啊係啊，哦，嗰個師傅，師傅種啊，唔係你種啊？
Teacher，
哦，teacher，哦，teacher 喺一邊啊，teacher 一邊。
呢個 teacher，呢個 uncle 係 teacher。
哦哦哦，嗰度